किन रिसाकी के तिमी? अनि मलाई छोड्न हिँड पनि भन्छौ, अनि फेरि आफै अघि अघि दौडिन्छौ।
मलाई खुरुक्कन घर छोडेर तिमी फर्क। तिम्रो आमा उठ्ने बेला भयो होला, भाउजू पानी लिएर घर पुग्ने बेला भयो होला।
सुधा थाहा रहेछ त सुधा सबै तिमीलाई। सुधा सुधा पख न भने कस्तो नरिसाउ न, अनि घर छोडिदियो भने त तिमीले कस्तो अनि सँगै पुऱ्याउन जान्छु।
हे मनुष्य,
तिमीलाई त तिम्रो आमाले सुन्लान्, भाउजूले देख्लान् भन्ने डर होइन? पण्डित बाले त हामीलाई स्वयं देख्नुभयो त। अब यही कुरा मेरो बाबालाई गएर लगाइदिनु भयो भने मेरो के हालत हुन्छ?
चिन्ता नगर न सुधा। हे मनुष्य, हजुरले यो कुरा चाहिँ सुधाको बाबालाई गएर लगाइदिनुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ। अब तपाईँको शास्त्रले त झुटो बोल्नु हुँदैन भन्छन् होला, तर के गर्नु मनुष्य, अब कुरा यस्तै छ, अप्ठ्यारो छ, बुझ्यो न हजुरले। अब मेरो लागि भए पनि झुट चाहिँ बोल्दै पनि हजुरलाई पुण्य नै मिल्छ मनुष्य।
हे मनुष्य, मैले कसरी सम्झाउँ? हाम्रो पण्डितको शास्त्रले सत्य र साँचो मात्रै बोल्नु भन्छ। अब त्यसो चाहिँ नगरिहालौँ होला कि? अब यो मेरो आँखाले जे देखेको हो त्यो त भनिदिउँ कि?
सुन्यौ सुन्यौ नि, यो सब तिमीले गर्दा हो। अब भरे मेरो बाबाले मेरो हालत के बनाइदिने हो मलाई नै थाहा छैन।
हे मनुष्य, हेर्नुभयो नि बालिकाको आँखाबाट आँसु झर्न लागेको छ। कृपया यो कुरा चाहिँ सुधाको बाबालाई गएर नभनिदिनु न। अब मैले भने त तपाईँको शास्त्रमा पनि त प्रेमका कुराहरू पनि त आउँछन् होला नि, आउँदैनन्? आउँछन् नि। प्रेम गर्ने दुई जोडीका कुराहरू अलिकति गोप्य राख्दा राम्रै हुन्छ होला नि, होइन र मनुष्य? तपाईँको शास्त्रलाई एकछिन पर हटाएर भए पनि हाम्रो माया प्रीतिका कुराहरू केटी पक्षको बाबालाई गएर तपाईँले सुनाइदिनु भयो भने हाम्रो मायामा फाटो आउँछ कि भन्ने मलाई अलिकति शङ्का पनि लागेको छ मनुष्य। त्यसले गर्दाखेरि मेरो लागि बिन्ती बिन्ती मेरो लागि मनुष्य गएर उसको बाबालाई चाहिँ नभनिदिनु होला नि। त्यो देखे पनि नदेखे तर आँखा छोपेर गइदिन्छ न मनुष्य।
हे मनुष्य, मैले कसरी सम्झाउँ हजुरलाई? अब पण्डित भएर झुटो त बोल्नु भएन। अब यो आँखाले जे देखे हो सत्य साँचो त मैले काजीबालाई बताउनै पर्यो।
सुन्यौ नि, गुरुबाले कहिले झुटो बोल्नुहुन्न रे। अब उहाँले हामीलाई जस्तो देख्नुभयो त्यस्तै कुरा लगेर मेरो बाबा र दाइले लगाइदिनुहुन्छ, अनि हाम्रो के हुन्छ? ब्रेकअप। अनि तिमी चाहिँ कुन चाहिँ डङ्किनीसँग अँगालो हालेर हिँड्ने, बे गर्ने गर।
हे मनुष्य, हजुर सुन्नुभयो नि, अब यसरी के म अब डङ्किनीसँगै बिहे त मनुष्य? हजुरले सत्य कुरा गएर बताउनु भइसकेपछि हाम्रो प्रेम सम्बन्धमा छुट आउँछ मनुष्य। त्यही भएर फेरि पनि म बिन्ती गर्छु, यो कुरालाई देखेर पनि नदेखे जस्तो गरिबक्स्यो न मनुष्य। बरु म हजुरको पाउ पर्छु मनुष्य।
होइन मनुष्य, पाप लाग्छ, त्यस्तो गर्दा कहाँ हुन्छ हजुरले?
होइन मनुष्य, होइन
तिम्रो नाटक यहीँ गरेर बस, अब म चाहिँ हिँडेँ।
भन्नुहुन्न के सुधा? सुधा उहाँले भन्नुहुन्न भने। हे गुरु, के गर्नुभएको के तपाईँले यसरी खुरुखुरु भन्नुहोस् त? बर्बाद बनाउनु भएन। सुधा रिसाएर गएनन्। अनि तपाईँले भन्दिनँ भनिदिनु भएको भए के चाहिँ बिग्रिन्थ्यो भन्नुहोस् त? के जान्थ्यो तपाईँको? अब हेर्नुहोस् त, मेरो यो लभ स्टोरीमा फुल स्टप लागेन। झन् नभन्नु होला कि भनेर त्यत्रो रमाइलो हाँसो ठट्टा गर्न खोजेको तपाईँको शास्त्रले पनि बर्बाद पारिदियो मलाई। अनि तपाईँले भन्नै पर्ने चाहिँ के छ त्यस्तो भन्नुहोस् त? नभन्दा के जान्थ्यो तपाईँको? अनि कहिलेकाहीँ त झुटो बोल्दा अरूको भलाइ हुन्छ भने झुटो बोल्दा पनि त क्या पाप लाग्छ र भन्नुहोस् त? तपाईँको शास्त्र पनि तपाईँले राख्नुहोस् तपाईँको शास्त्र।
हे मनुष्य, हे मनुष्य, मनुष्य।
कता जान लाग्नुभयो?
हे मनुष्य, मैले कसरी सम्झौँ जङ्गलतिर जाउँ कि भनेर।
अनि जङ्गल चाहिँ किन नि गुरु?
कुरिलो, कुकुर डाइनो, भलाएको पात, नास्पति, अब यो सबै चाहिँ नि अब भरे राति चाहिँ त्यो लुतो फाल्नुपर्छ नि त, त्यो भएर चाहिँ म जङ्गलमा चाहिँ खोज्न जान लागेको नानी।
हो नि गुरुबा, कुरिलो, कुकुर डाइनो, धसरे, नासपाती यी सबै चाहिन्छ नि चाहिन त, तर के गर्नु, लोप हुँदै गइसक्यो। त्यहाँमाथि अहिलेको मान्छेहरूलाई लुतो भनेको के हो के हो सबै बिर्सिसके।
अब वर्षभरिको सबै रोग यो लुतोहरू सबै जाओस् भनेर गर्ने परम्परा छ नि नानी, हामीले त गर्नु पर्यो नि।
हो नि गुरुबा, अब हेर्नु त यो दसैँ, तिहार, छठ पर्व, यो चाहिँ ठुल्ठुलो चाडबाड भएर होला सबैले मानेर रमाइलो गर्दै आएका छन्। अब यो माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति यस्ता चाडहरू भनेको चाहिँ लोप हुँदै गइसक्यो भने।
हे मनुष्य, मैले कसरी सम्झौँ? अब यो त सबै तपाईँ हामीले गर्ने हो नि त। यो धर्म, संस्कृति, रीति रिवाजलाई हामीले चाहिँ अगाडि बढाउनुपर्छ, यो लोप हुन दिनु हुँदैन। त्यसैले त धर्म संस्कृति बचाउनेको निमित्त त हामी अघि बढिरहेको छौँ नि। तपाईँ हामी सबैजना मिलेर गर्ने हो नि है मनुष्य।
हेरौँला जुनकिरी, कतिन्जेल छुली बन्दी रहेछौ। तिम्रो मैले के बिगारेको छ र मलाई थुकेर हिँडे कि?
ए पानी लिन आयो जुनेली? अनि आज साउने सङ्क्रान्तिको के व्यवस्था छ त घरतिर?
अब के हुनु मास्टर साहब, त्यही मिठो मसिनो मास्टर साहब चाहिँ यस्तै त हो नि।
त्यो त हो जुनेली, अब यो असारको फोहोर मैला फालेर अनि त्यहाँबाट आज चाडबाड मनाएर मिठो मसिनो खाएर बेलुका चाहिँ लुतो फाल्ने दिन हो। त्यति मात्रै कहाँ हो र? अब साउने सङ्क्रान्तिले चाडबाड बोलाउँछ भन्छन्, अब माघे सङ्क्रान्तिले चाडबाड धपाउँछ भन्छन्।
हुन त हो नि मास्टर साहब, अब के गर्नु, सानोतिनो चाडबाड सबै लोप हुँदै गइहाल्यो। त्यहाँमाथि हाम्रो घरमा त जस्तो चाडबाड आए पनि घर परिवारै राम्रोसँग मिल्न सकेका छैन। चाडबाड के नचाडबाड के, मलाई त यस्तै छ मास्टर साहब।
अब यो सबै झगडाको कारण चाहिँ तिम्रो श्रीमान हो हेर जुनेली। अब तिम्रो देवर त्यो काजीको छोरीको कुरा सुन्न छोड्दैन। अब तिम्रो सासू त्यस्तै हो, कहिले झगडा गर्न छोड्दैन। अनि कहाँबाट हुन्छ, कहाँबाट मिल्ती हुन्छ भन त?
के गर्नु मास्टर साहब, अब मेरो भाग्यमै यस्तै लेखा रहेछ। मेरो श्रीमान त्यस्तो पर्नु, मेरो सासू त्यस्तो पर्नु, देवर बाबु त्यस्तो पर्नु, अब के गर्नु त मैले?
अब हेर जुनेली, तिम्रो घरमा अलिअलि झगडा साम्य हुन लागेको थियो। अब त्यो तिम्रो भाइले गएर घर चाहिँ बसेर झन् झगडा बढी बढी झन् हुन थाल्यो। हेर जुनेली, यो भाइ बन्ने जात पनि यस्तै हो। अब मेरो घरमा मेरो भाइले बिहा गरिदिए भएदेखि मेरो आमाको कहिले झगडा पर्दैन थियो, त्यसले बिहा नगरिदिएर मेरो आमाको जहिले पनि झगडा परिरहन्छ।
तपाईँको घरमा त तपाईँ नै उठ्थ्यो नि मास्टर साहब। अब तपाईँको घरमा जेठो बाठो भएपछि तपाईँले बिहे गर्नुभएको भए घरमा बाटो खुल्थ्यो, अनि भाइको बिहे हुन्थ्यो, अनि त्यो आमाले कसैलाई केही पनि भन्दैन थियो, अनि घरमा बाटो खुल्थ्यो, अनि तपाईँको घरमा त झगडै हुँदैन थियो नि मास्टर साहब।
ल ठिकै छ, यो कुराहरू छोडिदेऊ। अब आज साउनी सङ्क्रान्ति, त्यो भीमेलाई एक भाग मासु राखिदियो भने थिएँ, फेरि भाग नपाइएला। ल म त गएँ अहिले।
हेर, सबैको घरमा चाडबाड आयो, हाम्रो घरमा भने चाहिँ जहिले झै झगडा, उता बुढो एकातिर, देवर एकातिर, आमा एकातिर, अब बुवा कहाँ हो कहाँ हो, मेरो जिन्दगी पनि लेखेकै रहेछ। नमस्कार अध्यक्षज्यू।
नमस्ते, धन्यवाद जुनेली नानी साइत पारिदिनु भएकोमा।
अब अध्यक्षज्यू, हजुर गाउँकै समाजसेवी गर्न त हिँड्नुभएको होला नि?
जुनेली नानी, गाउँलेहरूको सेवा गर्न हिँडेको होइन। आज साउने सङ्क्रान्ति, जङ्गलमा तस्करहरूले कुरिलो, कुकुर डाइनो, भलायो, नस्पाती जस्ता जङ्गली चिजहरू तस्कर गर्छन्, त्यसैको निगरानीमा हिँडेको
हो नि अध्यक्षज्यू, अब हामीले यो वन जङ्गलको संरक्षण त गर्नै पर्यो नि। हस् अध्यक्षज्यू, अहिले म जान्छु है।
हो नानी।
बिहानको राति नै उठेर लिप्नु पर्ने ठाउँमा म लडोस् भनेर यति बेर उठेर लिपेको। अलक्षिणेका सन्तानहरू धारामा गयो दिदी चाहिँ भेटिन्छ, घरमा आए यस्ताको अनुहार देख्नुपर्छ। के गर्नु र, सिप र ढङ्ग भनी त न दिदी चाहिएको रहेछ न यो भाइ चाहिएको रहेछ।
के भयो मम्मी?
के चाहिँ भएन भन्न, सम्झा तेरो यो जोइटिङरे पोइलाई।
तपाईँको पनि त ज्वाइँ हो नि, तपाईँले सम्झाउँदा नि हुन्छ।
ढङ्ग न रङ्ग भएको मान्छेलाई किन घर चाहिँ बस्नु परेको होला?
भइगयो नि त मम्मी, सानो कुरामा पनि किन ठुलो स्वर गर्नुहुन्छ? अनि तिमी चाहिँ म तिम्रो घरमा गएर गर्नुपर्ने काम तिमी आएर गरेको छौ, अलि ढङ्ग पुऱ्याएर गर न, कति मम्मीको गाली खान्छौ।
तिमी घर चाहिँ बस्ने भएपछि श्रीमतीको मात्र मन जितेर हुँदैन, सासू ससुरा हरेक घर परिवारको मन जित्न सक्नुपर्छ, बुझ्यौ?
यदि मम्मीको वचन सहन सक्दैनौ भने निस्केर जाँदा हुन्छ। जुन दिन आफ्नो घरमा लगेर पाल्ने क्षमता हुन्छ त्यति बेला लिन आऊ।
लाज घिन भएको सन्तान हुन् र यिनीहरू। दिदी चाहिँ उहाँ श्रीमान हुँदा हुँदै मास्टरसँग लाग्ने, भाइ चाहिँ घर चाहिँ बस्ने, यस्ताका त सन्तान यहाँ घर चाहिँ बसेका छन्।
जेमिसा, म तिम्रो माया पाउनको लागि तिमी भनेर म यहाँ आएँ, तर तिमीले पनि बुझ्दैनौ भने मलाई यहाँ कसले बुझ्छ त?
म तिमीलाई बुझ्थेँ, बेगरले तिम्रो घरमा लगेको भए, तर तिमी घर ज्वाइँ बस्न आयौ, कसरी बुझ्नु?
सासूले त मलाई बुझ्नु भएन, बुझ्नु भएन। तिमी त मेरो श्रीमती हौ नि। हिजोको दिनमा तिमीले मलाई कति धेरै माया गर्थ्यौ, तर आजको दिनमा तिमी किन यसरी परिवर्तन हुँदैछौ? तिमी त मेरो श्रीमती हौ नि।
को श्रीमती को श्रीमान? तिम्रो र मेरो काम अलग, ओछ्यान अलग, अनि कसरी श्रीमती?
ठिक भनी छोरी तैँले, यिनीसँग अलग्गै सुत्नुपर्छ। यिनी सुतेको कोठा त पाहुना आउँदालाई चाहिन्छ, भरेबाट भरा मुनि ओछ्यान लाएर सुत्ने गर्नु भन्। त्यही पनि घरभित्र किन सुत्नु पर्यो? यी खाट छ, यी सुते भइहाल्यो नि भरबाट।
मम्मी, म हजुरको घर कुरुवा होइन नि, म त हजुरको ज्वाइँ पो हो त।
घर ज्वाइँ भन न, घर ज्वाइँ, के को ज्वाइँ मात्रै भन्छौ?
मेरी छोरी हो, देख्यौ, श्रीमतीको माया पाउनलाई आफ्नै घर लाउनुपर्छ। श्रीमतीको माइत बसेर माया पाइछ? ल छोरी, घरको काम सिद्ध्याएर छिटो मेला पठा तेरो यो श्रीमानलाई।
श्रीमतीको मन जित्न त सकेनौ, सासूको चाहिँ मन जित।
होइन, आमा कहाँ जानुभएछ? आमा, आमा, देवर बाबु नै हुनुहुन्न त। देवर बाबु, सुधा, ए सुधा।
लौ न ए खिमे दाई, जाब अलिकति ऋणले गर्दाखेरि सधैँभरि यही काजीको गुलामी गरेर बस्ने होला कि हाम्रो पनि दिन समय आउला कि के होला त है खिमे दाई? हाम्रो पनि
के भन्नु के गर्ने,
कर्म यस्तो हो कि भाग्य नै यस्तो हो कि हाम्रो त जिन्दगी त यही काजीको गुलामी गर्दैमा जाने भयो दाइ।
अब हामी सधैँभरि यसरी गुलामी मात्रै गरेर भएन, हाम्रो ऋण कसरी चुक्ता हुन्छ? हामी घर बसे धेरै भयो।
हो नि,
अब त्यो नि काजीसँग सोध्नु पर्यो। सधैँभरि हामी गुलामी मात्रै गर्ने, हाम्रो दिन कहिले फिर्दैन।
हुँदैन नि। त्यही त दाइ, यस विषयमा सल्लाह गर्नुपर्छ, कुरो गर्नुपर्छ। खै के गर्ने गरी म नि अचम्म परेको छु।
हाम्रा नि ज्यान परिवार छन्।
बाबुआमा पनि राम्रो मान्दैनन्, किन हो?
अब भन्नु अब के गर्ने?
खै हजुर पनि सोध्नु न, मभन्दा अलिकति अब जाने बुझेको मान्छे हुनुहुन्छ हजुर पनि।
मैले सोधे त पहिल्यैदेखि हो, तर मुख खोल्न नमिलेर मात्रै हो। त्यो कुनै दिन भनौँला म।
काजी पनि फेरि कहाँ गएछन् आज? उहाँ धादिङको लामी डाँडा भन्ने गाउँमा घुम्न गएका छन्, आउने बेला उनीहरू
आए आउनु त्यही गर्ने
आएपछि काजीको अगाडि भन्नुपर्छ यो कुरा, हाम्रो ऋण मिला गर्नु पर्यो, हाम्रो तलबको हिसाब गर्नु पर्यो भन्नु पर्यो।
भन्ने त भन्यो, भन्ने त भन्यो, काजी आएपछि। अब हेर खन्ने, सधैँभरि यसरी हेपाइ खाएर बस्नु भएन। गाउँमा हामीलाई कसैले राम्रो मान्दैन, खालि काजीको चम्चा उसको चम्चा भन्छ। कसरी हुन्छ? हामी यो दलदलबाट निस्किनु पर्यो। तँ के भन्छस्?
ए दाजु, तिमीले कुरा गरेको त के हँ? तिम्रै बुद्धिमा लगाएर म पनि काजीको पछि पछि हिँडेको होइन, तिमीले आएर आज यो कुरा गर्न मिल्छ? हँ? तिमीले भन्न खोजेको के हो?
तँ पनि ऋणी, म पनि ऋणी, त्यही भएर पो दुईजनैसँगै हिँडे। हिँड आइज बरु अहिले लु
अलिक बुझ्ने कुरा गर है फेरि, म त मान्छे मूर्ख मूर्ख छु नि, होइन?
हिँड्न हिँड। धेरै काजीलाई देखा नि यो रिस, मलाई के देखाउँछस्? हो हेर खन्ने, मान्छेको भतुवाबाट पद बढेर घर ज्वाइँ भइसके, तँ चाहिँ मसँग रिसाउँछस्। यहाँ हेर यहाँ।
यो गुन्टे ठेउके जस्तो अनुहार परेको केटोले घर ज्वाइँ बसे पनि श्रीमतीको तातो काखमा सुत्न पाइरहेछ। अब तिमी र म सधैँभरि यसै गरी काजीको पछि पछि लाएर हिँड्ने हो भनेदेखि त हामीलाई त घरकै श्रीमतीले पनि छोड्ने भए कि कसो?
ए खन्ने पनि कस्तो कुरा गर्छ के? हामीले ती श्रीमतीहरू बिहे गरेर ल्याएको, छोडेर जान्छन् भने जाउँ, तर घर ज्वाइँ चाहिँ बसिँदैन के।
म घर ज्वाइँ बस्ने, तपाईँहरू काजीको भतुवा बस्ने, तपाईँहरू र ममा के फरक छ र?
ए केटा, धेरै नचढ माथि। हामीहरूले एकचोटि दिमाग लाउँदाखेरि घर ज्वाइँमा पुगिस्, अर्कोचोटि दिमाग लायो भने फेरि गाउँबाटै निस्केलास् नि।
ए दाजु, काजीको रिस कति गर्छस् भनेको होइन मलाई, तिमी चाहिँ यो भत्ता घर ज्वाइँको रिस कति गरे नि? हिँड खुर्का हिँड।